पवित्र बाइबलमा वर्णन गरिएझैं स्वर्ग एक यस्तो गहिरो र अवर्णनीय सत्य हो जुन मानव बुझाइभन्दा माथि छ। बाइबलले स्वर्गलाई अनन्त शान्ति, आनन्द र परमेश्वरको उपस्थितिको स्थानको रूपमा वर्णन गर्दछ, जहाँ कुनै पीडा वा मृत्यु हुँदैन। यहाँ धर्मशास्त्र अनुसार स्वर्गका मुख्य पक्षहरू छन्। परमेश्वरको उपस्थिति र महिमा, परमेश्वरसँग प्रत्यक्ष सङ्गति। स्वर्गको सबैभन्दा महत्त्वपूर्ण सत्य भनेको यो त्यस्तो स्थान हो जहाँ परमेश्वरको पूर्ण उपस्थिति हुन्छ र विश्वासीहरूले उहाँसँग प्रत्यक्ष सङ्गति गर्नेछन्। पहिलो कोरिन्थी 13 अध्याय 12 भनिएको छ, हामी अहिले ऐनामा धमिलो जस्तै मात्र देख्छौँ, तर तब हामीले उहाँलाई प्रत्यक्ष देख्नेछौँ। यसले देखाउँछ कि स्वर्गमा हामी परमेश्वरलाई पूर्ण रूपमा देख्नेछौँ र अनुभव गर्नेछौँ, जुन पाप र मानव सीमितताको कारण पृथ्वीमा सम्भव छैन। परमेश्वरको महिमाले स्वर्गलाई उज्यालो बनाउँछ। स्वर्गलाई सूर्य वा चन्द्रमाको आवश्यकता हुँदैन, किनभने परमेश्वरको महिमाले यसलाई उज्यालो बनाउँछ। प्रकाश 21 अध्याय 23 भनिएको छ, त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो। त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ। यसले परमेश्वरको उपस्थिति कति अद्भुत र पवित्र छ भनेर देखाउँछ। शान्ति र विश्रामको स्थान, पृथ्वीका सङ्घर्षबाट विश्राम। हिब्रू 4 अध्याय 9-11 स्वर्गलाई परमेश्वरको जनको लागि विश्रामको स्थान भनिएको छ, जहाँ विश्वासीहरूले आफ्ना पृथ्वीका श्रमहरूबाट मुक्त हुनेछ र अनन्त शान्ति पाउनेछन्। अनन्त शान्ति र आनन्द। स्वर्गलाई शान्ति र आनन्दको स्थानको रूपमा चित्रित गरिएको छ, जहाँ प्रत्येक आँसु पुछिनेछ। यशैया 35 अध्याय 10 भनिएको छ, तिनीहरू गाउनेछन् र सियोनमा प्रवेश गर्नेछन्, अनन्त कालको आनन्द उनीहरूको टाउकोमा हुनेछ। खुसी र आनन्द उनीहरूलाई भेटिनेछ र शोक र सुस्केरा भाग्नेछ। पुनरुत्थान शरीरहरू, हाम्रो शरीरहरूको रूपान्तरण। स्वर्गमा विश्वासीहरूले नयाँ महिमित शरीरहरू पाउनेछन्, जुन रोग, मृत्यु र पापको सीमाबाट मुक्त हुनेछन्। पहिलो कोरिन्थी 15 अध्याय 42-44 भनिएको छ कि नाश हुने शरीर अविनाशी रूपमा उठाइनेछ र कमजोर शरीर बलमा उठाइनेछ। दुःख वा मृत्यु छैन। प्रकाश 21 अध्याय 4 प्रतिज्ञा गर्छ, त्यहाँ मृत्यु हुने छैन, न शोक, न रुवाई, न पीडा हुनेछ, किनकि पुरानो कुरा हराइसकेको हुनेछ। यसले देखाउँछ कि स्वर्गमा सबै प्रकारको दुःख समाप्त हुनेछ र जीवन सम्पूर्ण खुसी र शान्तिमा बित्नेछ। तयार गरिएको स्थान, येशूले तयार गरेको स्थान। येशूले प्रतिज्ञा गर्नुभएको छ कि उहाँ स्वर्गमा विश्वासीहरूको लागि स्थान तयार गर्न जानुहुन्छ। यो स्थान व्यक्तिगत रूपमा हेरचाह गरिएको हुन्छ। यूहन्ना 14 अध्याय 2-3। मसीहसँग शासन गर्ने। प्रकाश 22 अध्याय 5 भनिएको छ कि विश्वासीहरूले अनन्तकाल मसीहसँग शासन गर्नेछन्। यसले भविष्यको उद्देश्यपूर्ण जीवनलाई सङ्केत गर्छ।
जहाँ अनन्त आनन्द हुनेछ। आराधना र स्तुति। निरन्तर आराधना। स्वर्गमा छुटाइएका र स्वर्गदूतहरूले परमेश्वरको एकान्तमा निरन्तर आराधना गर्नेछन्। प्रकाश 7 अध्याय 9 देखि 12 मा यो चित्रण गरिएको छ कि हरेक राष्ट्र, जाति र भाषा भएका मानिसहरू परमेश्वरको सिंहासन अघि उभिएर आराधना गर्छन्। उद्धारको गीत। स्वर्गमा उद्धारको उत्सव एक महत्त्वपूर्ण थिम हो। प्रकाश 5 अध्याय 9 देखि 10 मा छुट्याइएका मानिसहरू नयाँ गीत गाएर येशूको महिमा गर्दैछन्। नयाँ स्वर्ग र नयाँ पृथ्वी। सबै कुराको पुनर्स्थापना। बाइबलले नयाँ स्वर्ग र नयाँ पृथ्वीको कुरा गर्छ, जहाँ परमेश्वर आफ्ना जनसँग नयाँ सृष्टिमा बस्नुहुनेछ। प्रकाश 21 अध्याय 1 देखि 3 मा। यसले शारीरिक रूपमा पुनर्स्थापना सृष्टिको सन्दर्भ दिन्छ। श्राप छैन, मात्र आशीर्वाद। प्रकाश 22 अध्याय 3 मा भनिएको छ, अर्को कुनै श्राप हुने छैन। यसले देखाउँछ कि पापको परिणामहरू पूर्ण रूपमा हटाइनेछन्। स्वर्ग एक पवित्र स्थान हो। पवित्र र शुद्ध। स्वर्ग पूर्ण पवित्रताको स्थान हो, जहाँ केही अशुद्ध प्रवेश गर्न सक्दैन। प्रकाश 21 अध्याय 27 मा यसले देखाउँछ कि छुटेका मानिसहरू पवित्र हुनेछन्। धार्मिकता स्वर्गमा बस्दछ। दोस्रो पत्रुस 3 अध्याय 13 मा भनिएको छ, हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ स्वर्ग र नयाँ पृथ्वी पर्खिरहेका छौँ, जहाँ धर्म बस्दछ। विश्वासी र स्वर्गदूतहरूको सङ्गति। सन्तहरूको सङ्गति। स्वर्गमा विश्वासीहरूले केवल परमेश्वरको उपस्थिति मात्र होइन, सम्पूर्ण इतिहासभरिका विश्वासीहरूसँग सङ्गति गर्नेछन्। स्वर्गदूतहरूको उपस्थिति। स्वर्गमा स्वर्गदूतहरू पनि परिपूर्ण हुनेछन्, जसले निरन्तर परमेश्वरको सेवा र आराधना गर्छन्। निष्कर्ष। बाइबलमा वर्णन गरिएझैं स्वर्ग अकल्पनीय सुन्दरता, आनन्द र पवित्रताको ठाउँ हो। यो एक ठाउँ हो जहाँ परमेश्वरको उपस्थिति पूर्ण रूपमा महसुस हुन्छ, जहाँ विश्वासीहरू पूर्ण शान्तिमा पीडा, शोक र मृत्युबाट मुक्त रहनेछन्। यो एउटा ठाउँ हो जहाँ हामीले परमेश्वरसँगको पूर्ण सम्पर्क अनुभव गर्नेछौँ, नयाँ र महिमापूर्ण शरीरहरू प्राप्त गर्नेछौँ र परमेश्वरका सबै मानिसहरू र स्वर्गीय प्राणीहरूसँग अनन्त उपासनामा सामेल हुनेछौँ। स्वर्गले अनन्त जीवनको परमेश्वरको प्रतिज्ञा र तिनीहरूका लागि अन्तिम आशाको प्रतिनिधित्व गर्दछ।